र त्यसमा स्वतन्त्र पत्रकारिताको सुनिश्चितता माथि गम्भीर आघात गर्ने किसिमका प्रावधानहरू छन्। 25,000देखि 10 लाख रुपियाँसम्मको जरिवाना, मनासिब क्षतिपूर्ति लगायतका दर्जनौं त्यस्ता आपत्तिजनक प्रावधानहरू राखेर विधेयकको रूपमा ऐन बनाउनका लागि राष्ट्रिय सभामा दर्ता भएपछि नेपाल पत्रकार महासंघ अहिले आन्दोलनमा छ। आज हामी दोस्रो चरणको आन्दोलनको अन्तिम कार्यक्रममा छौँ। आज हामी पत्रकारहरू र प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरू बीचमा हामी हाते मालो गरेर हाम्रो सामूहिक एकताको प्रदर्शन गर्नेछौँ र सरकारलाई त्यो विधेयक नेपालको संविधान अनुकूल, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको अभ्यास अनुकूल बनाउनका लागि दबाब दिनेछौँ। हामीले शान्तिपूर्ण ढङ्गबाट अत्यन्तै हामी सडकमा यो आन्दोलन भइसकेपछि, आन्दोलनको घोषणा भइसकेपछि हामी दोस्रो पटक सडकमा आएका छौँ र पत्रकार महासंघ भरसक सडकमा आउने किसिमका कार्यक्रमहरूलाई प्राथमिकतामा राखेको छैन। हामीले विभिन्न ज्ञापन पत्र बुझाउने, छलफल गर्ने, बहस गर्ने र सरकारलाई यो विषयमा दबाब सिर्जना गर्ने काममा हामी लागिरहेका छौँ। र आज हामी यो मानव हात एउटा हातेमालो कार्यक्रम गरेर हाम्रो पत्रकारहरू बीचको एकता र सरकारलाई दबाब सिर्जना गर्नलाई यो कार्यक्रम गर्न लागिरहेका छौँ। सुनवाई गरेको छैन। पत्रकार महासंघको महत्त्व, यसको इतिहास र यसको साङ्गठनिक हैसियतलाई समेत सरकारले अत्यन्तै उपेक्षा गरेको अनुभव हामीले गरेका छौँ। हामीले विश्वास व्यक्त गर्न चाहन्छौँ यो कार्यक्रमपछि सरकारले पक्कै पनि हाम्रो मागका बारेमा सुन्नेछ र यदि सुनेन भनेदेखि हामी योभन्दा पनि कठोर कार्यक्रम लिएर सङ्घर्ष गर्न बाध्य हुनेछौँ। हामी अब देशव्यापी रूपमा पत्रकारहरूलाई आन्दोलित गर्ने अभियानमा हामी लाग्न बाध्य हुनेछौँ। त्यो कारणले म धेरै पृष्ठभूमि नबाँधिकन, धेरै कुरा नगरिकन आज हामीसँग केही सम्पादकज्यूहरू हुनुहुन्छ, केही पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँहरूको कुराहरू नै बढी सुन्छौँ। म सबैभन्दा पहिला नागरिक दैनिकका गुणराज लुइटेलज्यूलाई संक्षिप्तमा दुई।
कि हामी फेरि पनि यसरी सडकमा आउनुपर्छ भन्ने लागेकै थिएन हामीलाई, तर हामी फेरि सडकमा आउनु बाध्य भयौँ। र हामीलाई त के थियो भनेदेखि सकेसम्म राम्रो समाचारहरू सोध्न पाइयोस्, अरू विचारहरू लेख्न पाइयोस् भन्ने थियो। तर सरकारले हामीलाई अहिले यो पछिल्ला प्रेस कानुनहरूका कारणले हामीलाई सडकमा आउनलाई बाध्य पारेको छ र यो हामी रहरले अहिले सडकमा आइरहेका छैनौँ, हामी बाध्यताको कारणले आइरहेका हौँ भन्ने कुरा बुझ्नु जरुरी छ। र सँगसँगै प्रेस स्वतन्त्रता भनेको खालि हामीले लेख्नका लागि मात्रै यो स्वतन्त्रता होइन, यो स्वतन्त्रता भनेको आम नागरिकको जान्न पाउने स्वतन्त्रतासँग जोडिएको विषय हो र त्यही आम मानिसले जान्न पाउने स्वतन्त्रताको रक्षाका निम्ति पनि हामी यहाँ उभिएका छौँ र निर्बाध रूपमा नागरिकले सूचना पाउन सक्ने व्यवस्था निरन्तर हुनुपर्छ र यी भएका सम्पूर्ण प्रेस स्वतन्त्रता विरोधी जुन नियमहरू अध्यादेशहरू बन्दैछन् यिनीहरूको सम्पूर्ण रूपमा खारेजी भएर नयाँ हिसाबले एउटा नागरिकलाई सुसूचित बनाउन सक्ने र प्रजातन्त्र अनुकूलका व्यवस्थाहरू हुन सक्ने गरेर चाहिँ अध्यादेशहरू आउन्। र यसमा यदि भन्दै मेरो यो आन्दोलनप्रतिको मेरो ऐक्यबद्धता यहीँ जनाउँदै।
जतिसुकै फरक खालका शासकहरू आए पनि त्यो जुन संविधानले प्रदान गरेको अधिकारलाई चाहिँ सुरक्षित गर्ने चाहिँ कानुनहरू बनाएका हुन्छन्। अब अमेरिकामा पनि हेरौँ न, अहिले चाहिँ ट्रम्पले चाहिँ एक किसिमले चाहिँ होइन त्यहाँका ठुल्ठुला मिडिया हाउसलाई यस्तो आक्रमण गरिरहँदा पनि त्यहाँको संविधानले त्यसलाई एउटा पूर्ण रूपमा चाहिँ सुरक्षा प्रदान गरेको छ एक किसिमको मिडियालाई। त्यही भएर पनि उनीहरूले धक्कसँग लेख्न सकेका छन्। त्यही कारणले हामीले चाहेको पनि एउटा लोकतन्त्रलाई अझ बलियो बनाउने हो भने चाहिँ यो प्रेस स्वतन्त्र आफै यो स्वनियम हुने कुरा हो। हामीले केही गल्ती गऱ्यौँ भने हामी आफैले सच्याउने चाहिँ एउटा प्रक्रिया छ यसमा, त्यसले नै यसलाई अझ बलियो बनाउँछ। सरकारले लट्ठी देखाएर तर्साएर जेल हाल्ने धम्की दिएर चाहिँ यसले यो बलियो हुने काम चाहिँ हुँदैन। त्यस कारणले सरकारले अघि उहाँहरूले भने जस्तै चाहिँ यो फिर्ता गर्नुपर्छ र सम्बन्धित निकायहरूसँग बसेर छलफल गरेर के नयाँ ल्याउनु पर्ने नियमहरू चाहिँ ल्याएर यो अगाडि बढ्नुको कुनै विकल्प छैन। त्यो भएन भने चाहिँ फेरि यसको आन्दोलनले विकराल रूप लिन्छ, त्यसले अन्ततोगत्वा सरकारलाई नै असर पार्छ।
धेरै कुराहरू आइसकेका छन्। वास्तवमा विकसित मुलुकहरू विकासशील मुलुकहरूबाट कसरी विकसित मुलुकमा पुग्छन् भन्ने एउटा उदाहरण हेर्दै जाने हो भने ती मुलुकहरूमा मान्छेले काम गरेर खान पाउने, आफ्नो स्वतन्त्रतापूर्वक बोल्न पाउने, लेख्न पाउने अभिव्यक्ति स्वतन्त्रताको एउटा मूल कारण पनि भेटिन्छ। धेरैलाई चाहिँ के लाग्छ भने विकास भनेको एउटा अचम्मको बाहिरबाट कतैबाट ल्याइने जस्तो।
लाग्छ। त्यो होइन, जुन समाज सभ्य हुन्छ, जुन समाजमा सोच्ने, बोल्ने, लेख्ने, आफ्ना कुरा निर्धक्कसँग अभिव्यक्त गर्ने स्वतन्त्रता हुन्छ, त्यो समाज नै विकसित हुने हो। त्यो भएर हामी त्यो कुरा हाम्रो संविधानमा लेखिसकेको कुराको लागि हामी फेरि सडकमा आउनु परेको छ। यो दुःखद स्थिति हो। त्यही भएर म त्यो जुन सरकारले ल्याउन लागेको प्रेस काउन्सिल विधेयक छ त्यसलाई फिर्ता गर्न माग गर्दै मेरो कुरा यही टुङ्ग्याउँछु। धन्यवाद।
सबभन्दा पहिला नेपाल पत्रकार महासङ्घलाई धेरै धन्यवाद कि आन्दोलन त्यो पनि दोस्रो चरणको यो आखिरी जो आन्दोलन जगाइरहेको छ, पत्रकारहरूलाई तताइरहेको छ, देशव्यापी एउटा चेतनाको लहर आइरहेको छ एफएनजेको नेतृत्वमाथि, त्यो खुसीको कुरा हो र यो प्रति हामी एकताबद्ध छौँ भन्ने हामी यहाँ उपस्थिति जनाइरहेको छौँ। यो अवसरमा म दुई तिनवटा कुरा मात्रै म जोड दिन चाहन्छु। सर्वप्रथम हामीले आजको दिनमा कसैले केही कुरा बुझ्नुपर्ने भएको छ भने त्यो पत्रकारहरूले नै बुझ्नुपर्ने भएको छ। हामीले नै आजको दिनमा यो आन्दोलनलाई सबभन्दा पहिला गहिरोसँग बुझ्नुपर्ने भएको छ। किन आन्दोलन जरुरी भयो, केले आन्दोलन अनिवार्य बनायो अनि के को लागि हो भनेर। त्यसकारण सबभन्दा पहिला पत्रकार साथीहरूको बिचमा यो जे हामी संवाद गरिरहेछौँ, छलफल गरिरहेछौँ, त्यो धेरै महत्त्वपूर्ण छ। मलाई के लाग्दछ भने आजको आन्दोलन संविधानको रक्षा गर्नको लागि हो। हरेकपल्ट नेपालको राजनीतिमा हामीले हेऱ्यौँ भने आन्दोलन, जनआन्दोलनबाट संविधान आउँछ र संविधान मातहत निर्वाचित र अनिर्वाचित शक्तिहरूले, दुवै खालको शक्तिहरूले सबभन्दा पहिलो निशाना संविधानलाई बनाउँछ। त्यसपछि संविधान प्रदत्त अधिकारहरू, नागरिक अधिकारहरूमा सीमा लाग्छ, सङ्कुचन लाग्छ र अहिले भइरहेको पनि त्यही हो। त्यही भएर आजको हाम्रो आन्दोलन प्रेस स्वतन्त्रताको आन्दोलन, संविधानको रक्षाको आन्दोलन हो भन्ने साथीहरूलाई बुझ्न म आफ्नो व्यक्तिगत रूपमा आग्रह गर्दछु। नम्बर 1। नम्बर 2, आजको पत्रकारहरूको सुरक्षा, के अरे प्रेस स्वतन्त्रताको आन्दोलन भनेको प्रेसको आन्दोलन होइन। प्रेस स्वतन्त्रता पत्रकारहरूलाई चाहिएको होइन, प्रेस स्वतन्त्रता जनताको लागि चाहिएको, जनताको जान्ने अधिकारको लागि चाहिएको हो। त्यसकारण हामीले के भन्दै आएछौँ भने हामीलाई स्वतन्त्रता चाहियो त्यो होइन, प्रेसलाई स्वतन्त्रता चाहिन्न, हामीले त सङ्घर्ष गर्छौँ, तर जनतालाई चाहिएको जुन सूचनाको स्वतन्त्रता छ, जान्न पाउने स्वतन्त्रताको सम्मान अधिकारको कुरा छ, त्यसलाई सम्मानित गर्नको लागि हामीले निर्भयता साथ काम गर्न पाऊँ भन्ने वातावरणको लागि हामी अहिले सङ्घर्ष गरिरहेछौँ। त्यसकारण यो जनताको अधिकारको सम्मानको लागि हामी लडिरहेको छौँ भन्ने मेसेज हामी दिन जरुरी छ भन्ने मलाई लाग्दछ। आगामी दिनमा थप हामी छलफल गर्दै जाउँला। पत्रकार महासङ्घलाई आगामी कार्यक्रम अझै देशव्यापी रूपमा एकत्रित बनाएर पत्रकारहरूलाई हामी आफै कुरा बुझ्ने र जनतालाई बुझाउने मोर्चामा अगाडि बढ्नलाई म शुभकामना दिन्छु। धन्यवाद।
धन्यवाद नारायण दाई।
अन्य सम्पूर्ण साथीहरू र पत्रकार साथीहरू, हामी धेरै लामो समय भयो बारम्बार निरङ्कुश शासनको विरुद्धमा यही ठाउँमा आएर यसरी नै विरोध गर्नु परिरहेको थियो। त्यही विरोध गर्नु पर्यो कारणले गर्दाखेरि हामीले लोकतन्त्रको लागि, जनताको अधिकारको लागि, लोकतान्त्रिक अधिकारको लागि हामीले निरन्तर आफ्ना कलमहरू चलायौँ, हामी निरन्तर सङ्घर्ष गऱ्यौँ र त्यो सङ्घर्षको माध्यमबाट आएको पूर्ण लोकतान्त्रिक संविधानबाट अब हामीले चाहिँ नि एक हिसाबले आन्दोलनबाट मुक्ति पायौँ। अब समृद्धिको बाटोमा पत्रकारिताले लान्छ, पत्रकारिता पनि समृद्धिको बाटोमा जान्छ भनेको अहिले आएर फेरि धोका भएको छ जनतालाई, फेरि धोका भएको छ पत्रकारलाई। र यो कस्तो भएको छ भने 30औं वर्ष पत्रकारिता गरेको भनिने व्यक्ति मन्त्री हुँदाखेरि र 14 वर्षमा जेलमा बसेर लोकतान्त्रिक आन्दोलनको लागि जनताको अधिकारको लागि लडेको भन्ने व्यक्ति प्रधानमन्त्री हुँदाखेरि को अवस्थामा हामी पत्रकारहरू पुनः सडकमा आएर हाम्रो अधिकारको लागि, जनताको अधिकारको लागि, जनताको जान्न पाउने अधिकारको लागि यसरी सडकमा आउनुपर्ने बाध्यताले के गर्छ त भन्दाखेरि फेरि पनि अहिलेको सरकारको यो शासन पनि फेरि अब ढल्ने बेला भयो। यिनीहरूले पनि जनताको अधिकार रक्षा गर्न सकेनन् अथवा उनीहरू पनि निरङ्कुश हुने आफ्नो बाटोमा लागे भन्ने कुराको यो प्रमाण हो।
हामीलाई त्यो विधेयक मान्य छैन मात्र होइन, म एउटा कुरा अस्ति पनि मैले भने, चेतावनीको रूपमा हामीले पनि के स्वीकार गर्नुपर्छ भनेदेखि त्यसलाई एमेन्डमेन्ट गरेर पनि हामीले स्वीकार गर्नु हुँदैन। किनभनेदेखि जुन दिन हामीले त्यो एमेन्डेड विधेयक स्वीकार गर्छौँ त्यो भनेको के भने राज्यको कार्यकारीको एउटा दण्डाधिकारभित्र प्रेस जगतलाई ल्याउने षड्यन्त्र हो। आज त्यसलाई संशोधन गर्यो भने 6 महिनामा त्यो त्यही रूपमा र अन्तत हुँदाहुँदै 47 सालको संविधानले जुन यो प्रेस दर्ता खारेज नहुने सुनिश्चितता गरेको थियो त्यो पनि रद्द हुन जान्छ। त्यसैले यसमा हामी स्पष्ट हुनुपर्छ। र अर्को यो प्रेस विधेयक मात्रै होइन, योसँग अनेकौँ एउटा सिलसिलाबद्ध रूपमा हामीले कसरी स्वतन्त्रताको डेमोक्रेसी भनेको एउटा त्यस्तो सिस्टम हो जहाँ स्वतन्त्रता, अफकोर्स स्वतन्त्रता भन्दाखेरि त्यसमा जिम्मेवारी पनि आउँछ, तर स्वतन्त्रताका जुन बुँदाहरू छन् तिनीहरूलाई एकपछि अर्को गरेर कर्टेल गरिँदैछ, निषेध गरिँदैछ। चाहे त्यो मानवाधिकार ह्युमन राइट काउन्सिल सम्बन्धी विधेयक होस्, चाहे त्यो योभन्दा पहिला आएका मुलुकी देवानी फौजदारी संहिताका प्रावधानहरू होस्।
हाम्रो मुख्य पत्रकार, हामीलाई लाग्ला यो पत्रकारको मात्रै आन्दोलन हो, पत्रकार मात्रै यसमा जोडिन्छन्, तर समग्रमा हेर्ने हो भने यो अभिव्यक्ति स्वतन्त्रता जोडिएको छ। त्यसमा पत्रकार लगायतका अभिव्यक्त गर्ने कुनै पनि वर्ग, कुनै पनि माध्यमलाई नियन्त्रण गर्ने प्रयासहरू गरिएको छ। र यो चाहिँ तत्काल कार्यवाही भएन भने हाम्रो पुस्ता अभिशप्त हुन्छ नै, हामीभन्दा पछिको पुस्ता।
तर लोकतान्त्रिक भनिएको सरकार संवाद समेत नगरेर एउटा प्रतिनिधिमूलक संस्था, पत्रकारहरूको प्रतिनिधिमूलक संस्थाले आन्दोलन गरिरहँदा, पत्रकार महासङ्घले आन्दोलन गरिरहँदा यसको कुनै सुनवाई नै नगर्ने र आफ्नै आफू निकटहरूलाई भेला गरेर मैले उनीहरूको कुरा सुने भने झन् भन्ने ढङ्गबाट जसरी अगाडि बढेको छ, यो कुनै लोकतान्त्रिक चरित्र पनि होइन, लोकतान्त्रिक संस्कार पनि होइन। त्यसैले हामीले एउटा लोकतान्त्रिक मूल्य र मान्यताका लागि फेरि यो अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता जोगाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। हामी त्यसका लागि कुनै पनि खालको आन्दोलन गर्न तयार छौँ भन्ने कुरा सरकारले यसकारण पनि बुझ्नुपर्ने थियो।
न्यानो स्वागत पनि गर्न चाहन्छु र यहाँ सहभागी भइदिनु भएकोमा धन्यवाद पनि दिन चाहन्छु। र नेपाल पत्रकार महासङ्घले संसदमा वैशाख 26 गते दर्ता भएको, संसदको राष्ट्रिय सभामा दर्ता भएको मिडिया काउन्सिल विधेयकमा रहेका केही प्रावधानले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लगाउँछन् भन्ने ठहर गर्दै नेपाल पत्रकार महासङ्घ करिब एक महिनादेखि आन्दोलनमा छ। यसबीच हामीले पहिलो चरण र दोस्रो चरणका आन्दोलनहरू सम्पन्न गरेका छौँ। आज दोस्रो चरणको अन्तिम कार्यक्रम हो र हामीले सडकमा आउने कार्यक्रम भन्दा पनि ध्यानाकर्षण गर्ने, मागपत्रहरू राख्ने र विभिन्न ढङ्गले दबाब दिने कार्यक्रमहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ। तर एक महिनासम्म पनि हाम्रा मागको सम्बन्धित राजनैतिक दल र सम्बन्धित सरकारले सुनवाई नगरेपछि आगामी दिनमा फेरि हामी यस्ता कार्यक्रमहरू थप अघि बढाउन बाध्य हुने पनि जानकारी गराउन चाहन्छु।
अलि हात नदुख्ने गरी।
प्रेस स्वतन्त्रता ग्यारेन्टी गर,
ग्यारेन्टी गर, ग्यारेन्टी गर। ल
अलिअलि
लाइन तन्कौँ है।
पुगेन होला नि।
सिद्धान्तभन्दा विपरीत भएर यो कानुन प्रस्ताव गरिएको छ। जस्तो सिद्धान्तभन्दा विपरीत भएर यो कानुन प्रस्ताव गरिएको छ।
प्रेस स्वतन्त्रता ग्यारेन्टी गर, प्रेस स्वतन्त्रता ग्यारेन्टी गर, स्वतन्त्रता ग्यारेन्टी गर, प्रेस विरोधी कानुन खारेज गर, प्रेस स्वतन्त्रता ग्यारेन्टी गर, प्रेस स्वतन्त्रता ग्यारेन्टी गर, प्रेस काउन्सिल खारेज गर, खारेज गर, प्रेस विरोधी कानुन खारेज गर, प्रेस विरोधी कानुन खारेज गर, प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस विरोधी कानुन खारेज गर, खारेज गर, प्रेस विरोधी कानुन खारेज गर, प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जस्तो
पक्कै पनि आज सिंहदरबार हल्लिएको छ साथीहरू। महासङ्घले विगतदेखि अहिलेसम्म जुन हिसाबले आन्दोलन गर्दै आएको छ, यो आन्दोलनको रूप आज फेरि सडकमा प्रस्तुत भएको छ साथीहरू। यो रूपको यो प्रस्तुतिका लागि म नेपाल पत्रकार सबैलाई नमन गर्न चाहन्छु साथीहरू। जब जब आन्दोलन भयो, एउटा परिवर्तन चाहियो, तब तब नेपाल पत्रकार महासङ्घले यसरी नै सडकमा उत्रेर आफ्नो आन्दोलनलाई सफलताको शिखर चुमाएको छ। हामी अब छिट्टै नै हाम्रो सफलताको शिखर चुम्नै लागेका छौँ साथीहरू। यो सरकारले हाम्रो जुन हिसाबले हामीले शान्तिपूर्ण तवरबाट आन्दोलन हामीले थालनी गरेका छौँ, यो शान्तिपूर्ण आन्दोलनलाई यदि व्यवस्था गर्छ भने नेपाल पत्रकार महासङ्घ समग्र पत्रकारहरूको हक हित र अधिकारका लागि हिजो पनि लडिरहेको थियो, आज पनि लडिरहेको छ र भोलि पनि लडिरहन्छ।